जय श्री हरि, ओम नमः शिवाय। श्रावणको महिनामा नभुलिकन यी 9वटा कुरा गरे हामीलाई जीवनमा सफलता मिल्नेछ। हाम्रो भाग्योदय हुन सक्छ, भाग्यमा वृद्धि हुन सक्छ। के रहेका छन् त ती 9वटा कुरा पुरा हजुरहरूका समक्षमा चर्चा हुनेछ। किनकि श्रावणको महिना भनेको नि अति पावन महिना हो, भगवान भोले बाबाको महिना हो। श्रावणको महिनामा भगवान भोले बाबालाई सबैभन्दा छिटो हामीले प्रसन्न बनाउन सक्दछौँ र भगवान भोले बाबा प्रसन्न हुनुभयो भने हाम्रा सम्पूर्ण कामनाहरू पूर्ण हुन्छ। शास्त्र आदिमा भगवान भोले बाबाको नाम आशुतोष भनिन्छ। आशुतोष भनेको सबैभन्दा छिटो प्रसन्न हुनेवाला, आशु भनेको छिटो, तोष भनेको खुसी हुनेवाला, प्रसन्न हुनेवाला भगवान भनेकै भगवान भोले बाबा हुनुहुन्छ। यसै कारणले गर्दा हामीले के गर्ने त श्रावणको महिनामा? पहिलो कुरा भगवान भोले बाबालाई प्रसन्न बनाउनका लागि भने सकिन्छ भने अवश्य पनि हामीले श्रावणको महिनाभरिको सोमबारको व्रत बस्ने प्रयास गरौँ। अब तपाईहरू देश विदेशमा हुनुहुन्छ, व्रत बस्न सकिएन, कतिलाई सम्भव हुन्छ कतिलाई असम्भव हुन्छ। अब यस्तो अवस्थामा कसरी भगवान भोले बाबाको चाहिँ हामीले कृपा प्राप्त गर्न सक्दछौँ, के गर्न सक्दछौँ त व्रत लिन नसके? त्यसको विषयमा पनि पुरा चर्चा हुनेछ। पुरा हजुरहरूले स्किप नगरिकन भिडियो हेर्नुभयो भने केही न केही लाभ अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। पहिलो कुरा भनेको हामीले विश्वासका साथमा, एकदमै श्रद्धाका साथमा श्रावण महिनाको सोमबारको चाहिँ व्रत बस्न सकियो। श्रावण महिनाभित्रमा जति पनि सोमबारहरू पर्दछ ती सम्पूर्ण सोमबारको चाहिँ व्रत हामीले बस्न सकियो र भगवान भोले बाबाको पूजन गर्न सकियो। भगवान भोले बाबाप्रति चाहिँ हाम्रो श्रद्धा रह्यो भने सम्पूर्ण वर्षभरिको सोमबारको व्रतको फल हामीलाई अवश्य पनि प्राप्ति हुन्छ। भगवान भोले बाबाको कृपा हामीलाई प्राप्ति अवश्य पनि हुन्छ। र हामीले व्रत कसरी बस्ने, भगवान भोले बाबाको पूजन कसरी गर्ने, व्रतविधि पूजाविधि अर्को धर्म मार्ग च्यानलमा हजुरहरूका समक्षमा हामी भिडियो अपलोड गर्नेछौँ। त्यहाँबाट हजुरहरूले पुरा कसरी पूजा गर्ने, कसरी व्रत बस्ने त्यसको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लिङ्क डिस्क्रिप्सनमा अथवा कमेन्ट बक्सको आइपिनमा हामी राखिदिनेछौँ। च्यानलको लिङ्क हजुरहरूले गएर सब्सक्राइब गरिराख्न सक्नुहुनेछ र त्यहाँबाट हजुरहरूले रुद्री पनि श्रवण गर्न सक्नुहुनेछ। पुरा हजुरहरूका समक्षमा रुद्री पाठ पनि हामी त्यहाँबाट लिएर आउने प्रयास गर्नेछौँ। र विशेषतः सोमबारको व्रत बस्ने अवश्य पनि प्रयास गरौँ। वर्षभरिको सोमबारको व्रतको फल हामीलाई प्राप्ति हुन्छ र व्रत उपासनाद्वारा नै सम्पूर्ण हाम्रा कामनाहरू परिपूर्ण हुन्छ। गृह क्लेशहरू समाप्ति हुन्छ। विद्या प्राप्ति भइरहेको छैन भने विद्या प्राप्ति हुन्छ। विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने विद्या गिरिस्तु कामदम भनेर शास्त्रमा भनिएको छ। विद्या प्राप्तिका लागि पनि भगवान भोले बाबाको हामीले उपासना गर्न सक्दछौँ। अनि धेरै कुराहरू चाहिँ भनिएको छ। हामीले चाहिँ सकाम भावले चाहिँ भगवान भोले बाबाको उपासना गर्न चाहन्छौँ, सोमबारको व्रत बस्न चाहन्छौँ श्रावण महिनामा भने के के फल हामीलाई प्राप्ति हुन सक्छ त भने अपुत्रो लभते पुत्रन् निर्धनो धनवान भवेत् अविद्यो लभते विद्या मिति धर्म विधो विधो भनिन्छ। हजुरहरूको पुत्र छैनन्, सन्तान छैनन् अथवा सन्तान भएर पनि सुख प्राप्ति भइरहेको छैन भने हजुरहरूले अवश्य पनि सोमबारको व्रत लिने प्रयास गर्नुहोला, श्रावणको सोमबारको। र धन छैन भने, जहिले तहिले गरिबी मात्रै भइरहेको छ भने पनि हजुरहरूले व्रत लिने प्रयास गर्नुहोला। किनकि शास्त्र आदिमा, इतिहास पुराण आदिमा राजा महाराजादेखि लिएर धेरै व्यक्तिहरूले चाहिँ व्रत उपासनाद्वारा धन प्राप्त गरेका कुराहरू हामीले सुन्दै आइरहेका छौँ। राज्य खोसिएपछि राज्य प्राप्ति भएका कुराहरू पनि हामीले सुन्दै आइरहेका छौँ। र धेरै राजाहरूको पहिले पहिले सन्तान थिएनन्, व्रतद्वारा नै, गुरुहरूको उपदेशद्वारा नै उहाँहरूले व्रत गर्नुभयो, यज्ञ गर्नुभयो, त्यहाँबाट सन्तान प्राप्ति भएका कुराहरू हामीले सुन्दै आइरहेका छौँ। यस कारणले गर्दा विश्वासका साथमा, श्रद्धाका साथमा अगाडि बढ्नुभयो भने अप्राप्ति भने हुन सक्ने केही पनि छैन, सम्पूर्ण कुराहरू प्राप्त हुन सक्दछ। अब श्रावणको सोमबारको व्रत पुरुषले बस्न हुन्छ कि हुँदैन भन्ने प्रश्न धेरैले गर्नुभएको थियो। म त्यसको पनि उत्तर दिँदैछु। पोहोर पनि हजुरहरूले यो प्रश्न राख्नुभएको थियो, हामीले यसको उत्तर दिन भ्याएनौँ। अब यसपालि चाहिँ बेलैमा हजुरहरूले सुन्नुहोला। ब्रह्मचारी गृहस्थो वा कन्या वापि सभर्तृका विभर्तृका वा सम्पूज्य लभते वरम ईप्सितम। स्कन्द पुराणमा स्पष्ट भनिएको छ, हामी सबैले श्रावणको सोमबारको व्रत लिन सक्दछौँ। ब्रह्मचारी भए पनि, गृहस्थी भए पनि, कन्या भए पनि, अथवा विवाह भए पनि नभए पनि सबैले हामीले सोमबारको व्रत लिन सक्दछौँ। श्रावणको भगवान भोले बाबाले कसैलाई पनि भेद गर्नुहुन्न र हामीले अवश्य पनि उहाँप्रति समर्पित बन्न सक्दछौँ। अब हामीले के गर्ने त व्रतालुले अथवा अव्रतालुले भन्दा कुनै पनि व्रत लिनु छ भने हाम्रो पहिले शरीर शुद्ध हुनुपर्दछ, आहार शुद्ध हुनुपर्दछ। आहार शुद्ध भयो भने शरीर शुद्धि हुन्छ, आहार शुद्ध चित्त शुद्धि हैन, शरीर शुद्धि, शरीर शुद्ध हुन्छ, चित्त शुद्ध हुन्छ, तब मात्र हाम्रो भक्ति भगवानमा लाग्न सक्दछ। त्यसै कारणले गर्दा भरसक हामीले आइतबारदेखि नै शुद्ध हुने प्रयास गर्नुपर्दछ। सोमबारको व्रत लिँदाखेरि लसुन, प्याज, मद्य, मांस, अखाद्य पदार्थहरूलाई हामीले त्याग्नुपर्दछ र हामी चाहिँ एकदम शरीर रूपमा पनि शुद्ध हुनुपर्यो, शारीरिक रूपमा पनि र मानसिक रूपमा पनि शुद्ध हुनुपर्यो। हामीले अरूका लागि कुभलो चिताउनु भएन, राम्रो तरिकाले हामीले चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्यो, हत्या हिंसा आदिबाट दूर रहनु पर्यो र शारीरिक सम्बन्ध हामीले व्रतको दिनमा भुलेर पनि गर्नु हुँदैन। व्रतालुहरूले यो कुरालाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अब पहिलो नम्बरमा त व्रत लिने कुरा भयो, अब दोस्रो नम्बरमा यी नियमहरूलाई अपनाउनु पर्ने हुन्छ। र यदि तपाईँहरूले व्रत लिनुभएको छैन भने पनि विशेषतः सोमबारका दिनमा हजुरहरूले चाहिँ मद्य मांस आदिलाई त्याग गर्ने प्रयास गर्नुहोला, अलिकति शुद्ध बस्ने प्रयास गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ। र विशेष सोमबारका दिनमा, श्रावण महिनाको सोमबारका दिनमा शारीरिक सम्बन्ध नराख्नुहोला। व्रत लिन सक्नु भएन भने पनि त्यो भए पनि भगवानको कृपा सामान्य हजुरहरूमा रहनेछ अवश्य पनि। र अब व्रतालुहरूले अथवा अव्रतालुहरूले के गर्ने त तेस्रो नम्बरमा भन्दा सोमबारका दिन प्रातःकालमै उठेर स्नान गर्नुपर्यो। पहिलो नम्बरमा शुद्ध स्नान गर्ने। चौथो नम्बरमा सूर्यलाई जल दिने, यानि कि सूर्यलाई अर्घ्य दिने, त्यो हामीले गर्नुपर्ने हुन्छ। तपाईँले व्रत लिए पनि नलिए पनि यो गर्नुभयो भने अवश्य पनि हाम्रो चाहिँ सम्पूर्ण यो शरीर पनि मन पनि भगवान्प्रति लाग्दै जान्छ। अब पाँचौँ नम्बरमा के रहेको छ त भन्दा शुद्ध हजुरहरूले पहेँलो वस्त्रलाई धारण गर्ने प्रयास गर्नुहोला। यो श्रावणको महिनामा अथवा सोमबार अवश्य पनि हजुरहरूले पहेँलो वस्त्रलाई धारण गर्ने प्रयास गर्नुहोला। व्रत लिए पनि नलिए पनि तपाईँहरूलाई राम्रो हुन्छ। व्रत लिनेले त अवश्य अनिवार्य नै धारण गरेको राम्रो हुन्छ। विशेष पहेँलो वस्त्रलाई धारण गरियो भने धेरै राम्रो हो। अब बोलबम पनि भनिन्छ होइन, कति त बोलबम पनि जानुहुन्छ। यसरी हजुरहरूले यो नियमहरूलाई पालना गर्न सक्नुहुनेछ। अनि छैटौँ नम्बरमा आफूले दैनिक जप्ने मन्त्र आदिलाई जप्नुहोस्। गायत्री मन्त्र भयो, गुरु मन्त्र भयो अथवा राशि आदिका मन्त्रहरू भए आफूले दैनिक जप्ने मन्त्रलाई अवश्य पनि जप्नुहोस्। व्रत लिए पनि नलिए पनि अवश्य तपाईँहरूलाई राम्रो हुन्छ। अब अर्को रहेको छ, तपाईँहरूले विशेषतः सोमबारको दिन सकिन्छ शिव मन्दिरमा जाने। परिस्थिति अनुसार परिस्थितिलाई विचार गरेर, समयलाई पनि विचार गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यदि सम्भव छ नजिकै मन्दिरहरू छन् भने शिव मन्दिरमा जाने, भगवान भोले बाबाको दर्शन गर्ने र व्रत बस्ने कामना हजुरहरूको छ भने व्रत बस्ने कामना त्यहाँ गएर हजुरहरूले गर्ने, म आजदेखि व्रत बस्दैछु, मेरो यस्तो यस्तो कामना छ भनेर हजुरहरूले भगवान भोले बाबाका अगाडि गएर अवश्य पनि प्रार्थना गर्नुहोला, बिन्ती गर्नुहोला। र मन्दिर जाँदा ओम नमः शिवाय, ओम शिवाय नमः यो मन्त्रको चाहिँ उच्चारण गर्दै हजुरहरू जानुहोला। यो भयो भने राम्रो हुन्छ। यदि तपाईँहरू व्रत बस्न सक्नुहुन्न भने पनि हजुरहरूले भगवान भोले बाबाको दर्शन गर्नुहोला सोमबार सोमबार। अवश्य पनि केही न केही त कृपा प्राप्ति हुन्छ। 100मा 100 त नहोला, तर केही न केही गर्नेले केही न केही त अवश्य पनि प्राप्ति गर्न सक्नुहुन्छ। असम्भव भए के गर्ने त भन्दा हजुरहरूले घरमै एउटा शिवलिङ्ग किनेर ल्याउन सक्नुहुनेछ, अथवा फोटै छ भने पनि त्यहीँ पनि हजुरहरूले आस्था श्रद्धा राख्न सक्नुहुनेछ। एउटा फुल नै मात्रै फोटामा राखिदिनु भयो, फोटा आदिलाई सफा गरेर चाहिँ त्यहीँनिर भगवान्लाई मान्नुभयो भने पनि त्यो पनि हजुरहरूको श्रद्धा हो, आस्था हो, विश्वास हो। सक्नु भएन व्रत लिन, काममा जानुपर्ने हुन्छ होइन, विदेशमा हुनुहुन्छ तपाईँहरू, त्यस्तो छ भने पनि भगवान्प्रति आस्था राख्न सक्नुहुन्छ। अथवा दिनभरि ओम नमः शिवायको मन्त्रै हजुरहरूले जप गर्न सक्नुभयो भने पनि धेरै राम्रो हुन्छ कि। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र अब भगवान भोले बाबाको स्वरूप हजुरहरूले शिवलिङ्ग किनेर ल्याउन सक्नुहुन्छ। विशेषतः मन्दिर जान सक्नु भएन भने व्रतालु आदिले पनि यो गर्नुहोला र ल्याएर चाहिँ हजुरहरूले त्यसलाई आफूले अब दैनिक पूजा गर्ने ठाउँमा पहिलेदेखि छ भने त किनेर ल्याउनु परेन होइन, छैन भने चाहिँ हजुरले ल्याउन सक्नुहुनेछ। अनि दियो कलश गणेश आदिको पूजन गरेर, स्थापित देवी देवता आदिको पूजन गरेर, माता पार्वती नन्दी आदिको पूजन गरेर सर्प नागको पनि पूजन गर्न सक्नुहुनेछ। भगवान भोले बाबाकै वरिपरि हजुरहरूले पूजा गर्दा पनि हुन्छ।
र यसरी पूजा गरेर चाहिँ भगवान भोले बाबाको स्वरूप शिवलिङ्गको पूजन गरेर शिवजीमा चाहिँ भगवान भोले बाबाको शिवलिङ्गमा शिवजीमा चाहिँ शिव स्वरूपमा चाहिँ हजुरहरूले जलधारा अर्पण गर्नुहोस्। अवश्य पनि भगवानको भोले बाबाको चाहिँ कृपा हुन्छ हजुरहरूलाई। र सकिन्छ रुद्री पाठ सहित रुद्राभिषेक गर्ने प्रयास गर्ने, सकिँदैन भने अब अहिले त अनलाइनमा जहाँ पनि पाइन्छ, हामी पनि सकेसम्म अपलोड गर्ने प्रयास गर्छौँ। हजुरहरूले चाहिँ धर्म मार्ग च्यानलमा गएर च्यानल सब्सक्राइब गरिराख्न सक्नुहुनेछ र त्यहाँबाट हजुरहरूले अब अनलाइन त अनलाइन पनि बजाउन सकिन्छ हैन, त्यसरी पनि हजुरहरूले रुद्राभिषेक गर्ने प्रयास गर्नुहोला। कोही पण्डितजीहरू भेटिएन भने त्यसो गर्नुहोस्। र दिनभरि हजुरहरूले व्रत बस्न सक्नुहुन्न भने अब यति भयो व्रत बस्न नसक्नेहरूका लागि, अब व्रत बस्न सक्नेहरूले पनि यी सम्पूर्ण कुराहरूलाई चाहिँ नियमलाई फलो गर्दै गर्दै आएर अब अर्को रहेको छ, दिनभरि हजुरहरूले व्रत बस्ने प्रयास गर्नुहोला, शिव महिमालाई श्रवण गर्ने प्रयास गर्नुहोला, रुद्री पाठलाई श्रवण गर्ने प्रयास गर्नुहोला, सके अहोरात्र बस्ने प्रयास गर्नुहोला, नसके एक भुक्त दिनभरि हामीले चाहिँ फलफुल आदिलाई थोरै ग्रहण गरेर चाहिँ व्रत बस्न सक्दछौँ। र दिनभरि हामीले यसरी व्रत बसिसकेपछि बेलुकाको समयमा भगवान भोले बाबाको अगाडि चाहिँ दीप बालेर हैन, आफूले जहाँ पूजन गरिन्छ त्यहाँनिर दीप बालेर भगवान भोले बाबाको सेवा गरेर र भगवान भोले बाबा आदिलाई नैवेद्य अर्पण गरेर क्षमा मागेर बेलुका चाहिँ सूर्य अस्ताइसकेपछि हजुरहरूले भोजन गर्न सक्नुहुनेछ। यदि सक्दै सकिएन भने नत्र अहोरात्र बस्न सकियो भने धेरै राम्रो हुन्छ। हजुरका समक्षमा यो जानकारी लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला र राम्रो लाग्यो धेरैभन्दा धेरै सेयर पनि गर्न सक्नुहुनेछ, लाइक पनि गर्न सक्नुहुनेछ। र धर्ममार्ग च्यानलको लिङ्क हामी दिनेछौँ र त्यहाँबाट व्रत पूजा विधिहरू आउनेछ, हजुरहरूले त्यहाँ गएर त्यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, अवश्य पनि हजुरहरूलाई काम लाग्नेछ भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।